सबभन्दा बढी करिब करिब 75% जति अन्डा उत्पादनमा दानाको मूल्यको हिस्सा छ।
है। है, अब मैले साइन गरेँ, पछि नगरौँ ल। स्पेस।
र अब दानाको के भयो भने अधिकांश कच्चा पदार्थ बाहिरबाट आउँछ र सबभन्दा ठुलो यो असर पार्ने अन्डाको मूल्य उत्पादन मूल्यमा दानाको कच्चा पदार्थको आयात हुने र त्यो आयातको मूल्यले हो, हैन। र यो हामी 3 वर्षको लगातार 73 देखि 76 पुससम्मको 3 वर्षको हेर्दाखेरि के देखियो भने 3 वर्ष पहिले दाना जुन दानाको मूल्य थियो त्यसमा यो 76 पुसमा आउँदा 40%ले दानाको मूल्य बढ्यो, अन्डाको बिक्री मूल्य चाहिँ 20%ले घट्यो। मुख्य कुरा घाटामा जाने कारण त्यो थियो। 77% चाहिँ अन्डा उत्पादनको लागतमा दानाको हिस्सा छ। त्यसपछि दोस्रो हिस्सा भने चाहिँ श्रमको छ, 7% जति जसो अब कामदारको छ, होइन। र त्यसपछि गएर अब अन्य जस्तो छ नि 2% मात्रै पुँजीगत खर्चहरू खोर इत्यादिको छ लागतमा।
उहाँहरू बजेटमा आयो।
र अनि यसमा एउटा कुरा के गरेको छ भने 6% हामीले किसानको लगानीमा 6% ब्याज, किनभने आफ्नो पैसा ब्याङ्कमा राखे पनि ब्याङ्कबाट त ब्याज त पाउँछ, त्यसैले 6% ब्याजको हिसाब पनि हामीले गरेका छौँ। र अहिले किसानहरू बाँच्ने बिचको अवधि के रहेछ भने 7% जति जुन आफ्नो श्रमको पनि किसानले जोड्दैन, 6% आफ्नो लगानीको ब्याज पनि उसले जोड्दैन, 713% जति त्यसरी बस्छ। र बिचमा जस्तो अब 3 वर्ष पहिले चाहिँ किसानहरू नाफामा थिए, किन दानाको भाउ सस्तो थियो, अन्डाको भाउ राम्रो थियो। अहिलेको दुईटा कारण के देखिन्छ भने एउटा त जस्तो चल्ला धेरै आयो, होइन, चल्ला धेरै उत्पादन भयो अनि अन्डा उत्पादन बढी भयो, बजारमा हुने खपतभन्दा बढी भयो, घट्यो।
हेलो
र अर्को कुरा चाहिँ लागत मूल्य बढ्ने कारण चाहिँ दानाको उसमा बढ्यो।
हेलो, नमस्ते, कहाँबाट हो?
र हाम्रो त्यति बेला अघि उहाँहरूले भन्नुभयो 8 रुपियाँ 67 पैसामा किसानहरूले बेचिराख्नु भएको थियो एउटा अन्डा, होइन।
ए अहिले भन्नु न, के प्रब्लम?
र अब जस्तो उत्पादन लागत चाहिँ औसतमा पनि 11 रुपियाँ 53 पैसा थियो।
सुन्नु न, तपाईँहरूलाई हामीले किन आएन भनेर भन्छ, हामीले त डकुमेन्ट त सबै रेडी बनाइदियौँ।
र एउटा अन्डाबाट किसानले फार्म गेट भनौँ न, किसानले थोक विक्रेतालाई बेच्नेमा त्यो नोक्सान थियो।
खै यहाँ हाम्रो प्रशासनलाई भन्नु, मैले फोटोकपी गरेर सम्पूर्ण डकुमेन्ट
र त्यसैले हाम्रो एउटा सामान्य के भन्दाखेरि लागत मूल्य उठाउन पनि एउटा अन्डाको त्यति बेलाको दानाको मूल्यको हिसाबले 11 रुपियाँ 53 पैसा हुनुपर्थ्यो।
सुन्नु सुन्नु, यसो गरौँ न, त्यो भन्नुभन्दा त्यो एउटा फोटोकपी पठाइदिउँ न, पठाइदिउँ कसैलाई।
र अब जनरली के छ भने कुनै व्यवसायमा कसैले लगानी गर्छ भने 15% भन्दा कम प्रतिफल आउने व्यवसायमा लगानी गर्न उचित ठानिँदैन।
होइन, एउटा फ्याक्स गरिदिउँ न, त्यहाँबाट फ्याक्स गरेर इमेलमा हालिदिउँ न। अहिले यस्तो सजिलो जमानामा मान्छे आउनु पर्दैन। को भाउ बढाउने घटाउने निकाय पशु सेवा विभाग होइन। हामी बजार अर्थतन्त्रमा गएको हुनाले बजारले निर्धारण गर्छ, पशु सेवा विभागले गर्दैन। यदि त्यो अधिकार पशु सेवा विभागमा लिखित रूपमा आउँछ भने त्यो काम गर्न हामी पछि हट्दैनौँ। तर त्यो अधिकारको कुरा आयो एक नम्बर। दोस्रो नम्बरको कुरा के छ भनेदेखि बजारमा स्वस्थ प्रतिस्पर्धा भएर कति पाल्दा हाम्रो कति कन्जम्सन हुन्छ, के हुन्छ मार्केट भन्ने कुरा चाहिँ एउटा गहन अध्ययनको विषय हो। यो आजको र भोलिको फरक हुन्छ। अघि उहाँले नै भन्नुभयो कोरोना भाइरस र अब अहिलेको विभिन्न कुरा आउनुभयो। यो कस्तो हुन्छ भने मान्छेलाई एउटा हावक हुँदाखेरि अथवा भूकम्पको कुरा गर्नु, अहिलेको छोडिदिउँ, भूकम्पको बेलामा कन्जम्सन मान्छेको कोही छैन होइन, फुटपाथमा बसेछ, बाहिर बसेछ, मान्छेले एउटा प्यानिक हुँदा अर्को कुरा आयो कि। र अब एउटा यहाँ चाहिँ कस्तो भने अन्डाको मूल्य घट्नमा एउटा त विभिन्न किसिमको एउटा प्रब्लममाथि अर्को प्रब्लम थपिँदै थपिँदै गयो। यो अहिलेको अवस्था त फेरि एकदमै नाजुक हो। कुनै पनि पेसा, अहिले यो पेसा मात्रै होइन कि कुनै पनि पेसा चाहिँ नाफामा छैन, यो तपाईँले बुझिदिनुहोस्। कुनै पनि पेसा, होटल खाली छ होइन, विभिन्न ठाउँ गाडी खाली छ, अब विभिन्न ठाउँमा खाली छ। तर त्यसले गर्दाखेरि अब मान्छेले अब जमघटै नगर्नु भनेको छ। जमघट गरेर होटलमा बसेको अथवा बिहे व्रत भन्ने विभिन्न कार्यक्रम हुँदा पनि त्यहाँ कुखुरा अन्डाको मासुको खपत हुन्छ। यी विविध कुराहरू छ, त्यसले पनि असर पारिरहेछ। तर एउटा कुरा चाहिँ म स्पष्ट के भन्छु भने कुखुराको मासुको मूल्य र अन्डाको मासुको एउटा यति हुन्छ भनेर हामीले यकिन गरेपछि कम्तीमा त्यो बेसलाइन भन्दा कम हुन नदिनलाई सरकारले सकारात्मक रूपमा चाहिँ मतलब प्रवर्धनात्मक कार्यक्रमहरू हामी चाल्छौँ, प्रवर्धनात्मक कार्यक्रमहरू चाल्छौँ र आगामी बजेटमा यहाँहरूले यसको छनक पाउनुहुन्छ।
बेसलाइन बनाउनुहुन्छ अब।
आफ्ना बालबच्चा पढाएर घरमा बसौँ भन्ने चाहना हो। यो कृषि पेसा गरेर अरबपति कोही भएको छैन, होइन? यो खासै गरेर यसमा चाहिँ के भन्दा जीवन निर्वाह गर्नको लागि गरेको पेसा हो।
यसमा महत्त्वपूर्ण भूमिका भनेको नीति नियममा बाँध्ने। जस्तो अब यो लागत मूल्य भएपछि अब के गर्नुपर्छ विभागले भने अब हामी पनि यो प्रश्न हामी हरेकसँग गर्न सक्छौँ। किन गर्न सक्छौँ भने लागत मूल्य पाउनको लागि यदि नेपालमा बिउ उत्पादनै बढी हो भने बिउ उत्पादन कटौती गर्नुपर्छ, त्यसको मोनिटरिङ पनि विभागले गर्नुपर्छ। र भोलि गएर त्यो चल्ला यदि कसै किसानले माग्न आउँछ भने पनि विभाग अन्डा उत्पादक सङ्घ साथमा बस्छ। भोलि चाहिँ फेरि के यस्तो नहोस्, ठुल्ठुला किसानले चाहिँ पाउने, साना साना किसानले पाउने पनि नहोस्। यदि डिमान्ड र सप्लाईको आधारमा पनि आफ्नो जिम्मेवार पन्छिने काम नगरौँ, अलिकति आफ्नो समयमा छँदाखेरि केही ठाउँमा बसेर मैले केही गर्नुपर्छ भन्ने भावना चाहिँ हरेक चाहिँ म त डाक्टर साहबहरूलाई अनुरोध पनि गर्न चाहन्छु। हजुरहरूको जिम्मा छ यसमा। मन्त्रालय भनेको मलाई लाग्छ तपाईँहरूको जे सुझाव सल्लाह जान्छ, तपाईँहरूको जे निर्देशन हुन्छ, त्यो खालको सिफारिस जान्छ, त्यही खालको उहाँले चाहिँ गर्नुहुन्छ। हामी के कुरा आशावादी छौँ भने जस्तो अब अहिले हाम्रो 11 रुपियाँ 52-53 पैसा छ, त्यो जति आउँछ त्यो अवस्थामा किसानले पाउनु पर्यो। त्यो पाउने भनेको कति हो? अहिलेको मूल्य पनि 333 रुपियाँभन्दा बढी पर्छ क्रेटको। अब अहिले किसानले कति रुपियाँमा अन्डा बेचिरहेको छ भने 240 रुपियाँमा बेचिरहेको छ किसानले फार्मबाट। उपभोक्ताले कति पाइरहेछ भन्दा उपभोक्ताले अहिले पनि कसैले 15 रुपियाँमा, कसैले 13 रुपियाँमा पाएको छ, तर हामीले अन्डा सङ्घले उपभोक्ता मूल्य नै 11 रुपियाँ भनेर हामीले तोकेका छौँ। र म अहिले एउटा केही सोध्नु भएको थियो, किसानले अन्डा फुटाएर अन्डाको भाउ के गर्नु भने म अलिकति मिडियाको, हाम्रो मिडिया पनि अलिकति केही कुराहरू चाहिँ केही तल गएर बुझिदिन अनुरोध गर्छु। तपाईँहरू चाहिँ कमसेकम बेसमा किसानको लेयर्स पाल्ने किसानको खोरमा गइदिनुहोस् प्लिज, ब्रोइलर कुखुरा पाल्ने किसानको खोरमा गइदिनुहोस् र तिनीहरूको पीडा के छ, को कसले त्यहाँ शोषित गरेका छन्, को कोबाट चाहिँ गल्ती भएको छ, त्यहाँबाट चाहिँ निष्कर्ष निक्लिनु पर्यो। उसले आज पनि अन्डा उत्पादन गर्ने किसानले लागत मूल्य नपाएर यो अवस्था छ। एक दिन म अन्डा सङ्घको अध्यक्ष हिसाबले गृह मन्त्रालयबाट फोन आएको थियो, तपाईँले यो अन्डाको मूल्य त 15 बनाउनु भएछ, एउटा पत्रिकामा 15 रुपियाँ अन्डाको उपभोक्ता मूल्य चाहिँ खाइरहेको छन् भन्ने आएको रहेछ। गृह मन्त्रालय फोन आयो अनि हामीले भन्यौँ, मैले हाम्रो किसानले 2 महिना भयो अन्डाको मूल्य बढाएको पनि छैन, 1 महिना कति भएको थियो बढाएको पनि छैन। र यदि कसैले बढाएर कारोबार गर्छ भने त्यसलाई कारवाही गर्नुहोस्। अब कारवाही गर्नु त किसान त्यहाँ आफै आउने होइन, यदि बढीमा कारोबार गर्छ भने। र कति हो त कारोबार गर्नुपर्ने त्यसमा हुनु पर्यो। म अहिले के कुरा भन्न चाहन्छु भने अस्ति नै एउटा नामै भनिदिउँ, ह्याचरी उद्योग सङ्घले नबिकेको चल्लाहरू गाड्ने र बिकेन भनेर उहाँहरूले चाहिँ क्याम्पिङ गरेर उहाँहरूले 10 दिनलाई बन्द गर्नुभयो। अब हेर्नुहोस्, सल्लाह दिने पनि अन्डै हुन्छ, हामीसँग कमर्सियल खाने पनि अन्डै हुन्छ, त्यो इन्क्युबेटरमा हाल्छ, हाम्रो कन्ज्युमरकोमा जान्छ। तर के भइदियो भने यो त सबै अन्डा उत्पादन गर्ने किसानहरूले नै यसरी चाहिँ बनाएर गरेको भन्ने समाचार चाहिँ मिश्रित आयो। जुन समाचार किसान आफै पीडित छ, जसले तपाईँको लागत मूल्य नपाएर पीडित भइरहेछ, ऊ चाहिँ अहिले बिचौलिया जस्तो, ऊ अहिले यो देशको सबभन्दा ठुलो कालोबजारी जस्तो, जो ब्रोइलर कुखुरा पाल्ने किसान स्वयं आफै 230 रुपियाँभन्दा कम लागत मूल्यमा जिउँदो कुखुरा पाउँदैन, उसले पाएको छैन त्यहाँभन्दा बढी, अनि एउटा बिचमा बसेर मासु काट्नेले 450 बेच्यो भनेर किसानलाई आरोप लगाइयो के? कमसेकम तपाईँहरूले आइडेन्टिफाई गर्नु पर्यो यो क्षेत्रको गल्ती कोबाट भएको हो, त्यसलाई तपाईँहरूले त्यो कुराहरू उजागर गर्नु पर्यो, कारवाही पनि त्यसैलाई हुनु पर्यो। तपाईँ एउटा बिराउने शाखा पिराउने पोल्ट्री भनेको छ, अब को को हो, को को पोल्ट्री भनेपछि अन्डा उत्पादन गर्ने पोल्ट्री, ह्याचरी चल्ला उत्पादन गर्ने पोल्ट्री, दाना उत्पादन गर्ने पोल्ट्री, औषधिसँग पोल्ट्रीलाई रिलेटेड पनि पोल्ट्री। त्यस कारणले गर्दाखेरि किसानहरूको बारेमा चाहिँ तपाईँहरूले कमसेकम दुईटा अक्षर लेख्दाखेरि कमसेकम उहाँहरूको हितमा होस्। यसको मतलब के हो भने सबभन्दा बढी रोजगार र यो अहिले जति पनि विदेश गएका मान्छेहरू छन् नि, यदि नेपालमा केही गरेर ल्याउने हो भने कृषि नै हो नि त अलिअलि थम्याउने। हाम्रो यहाँ अहिले त जतिसुकै कुरा मात्रै गरेर भएन, हामीले कहीँ कसैले निम्तो दिएको भरमा विदेशबाट नेपालीहरू यहाँ नेपाली फर्केर आउने त होइन, कमसेकम यहाँ काम गरेर खान सक्ने भन्ने स्थिति रह्यो भने हो। र अहिले तपाईँले भन्नुभएको एउटा प्रश्नको उत्तर दिन्छु। चितवनमा किसानहरूलाई बिचौलियाहरूले अत्याधिक रूपमा झुटा मुद्दा लगाएर चाहिँ तपाईँको किसानहरूलाई चाहिँ हिरासतमा राखेको अवस्थामा, हाम्रो आवाज नसुनेको अवस्थामा चाहिँ हामीले चितवनको चाहिँ तपाईँको 24 कोटीमा कमसेकम त्यहाँ 2500 पिस अन्डा चाहिँ सरकारको ध्यान आकर्षण गरौँ भनेर एकातिर त्यो चाहिँ हामीले त्यहाँ लगेर चाहिँ फुटाएका थियौँ। र त्यो समय पनि एकैचोटि परे हुनाले किसानले यता अन्डा फुटाउने, यता अन्डाको भाउ बढाउने, यस्तो खालको मेसेज गयो।